नमस्कार। हरेक आइतबार 9:20 देखि 10 बजेसम्म how to develop Nepal program लिएर तपाईँको साथमा एनके शरद उपस्थित भइसकेको छु। यो समाज परिवर्तन गर्नको लागि, यो देश परिवर्तन गर्नको लागि योगदान दिनुभएका विशिष्ट व्यक्तित्वहरू जो समाजमा दिनरात काम गरिरहनु भएको छ, हो त्यस्ता व्यक्तित्वहरू यस स्टुडियोमा लिएर आएर हामी कुराकानी गर्नेछौँ र यो देश बनाउनको लागि जहाँ जहाँ समस्या भइरहेको छ त्यो समस्याको समाधान गर्न सम्बन्धित निकायमा घचघचाउने काम यस टेलिभिजनको स्टुडियो मार्फत हामी गर्नेछौँ। र त्यही क्रममा आज हामी माझमा हुनुहुन्छ जनताको छोरो, जनताले जिताएर पठाएको व्यक्तित्व, उहाँ हुनुहुन्छ नेपाली कांग्रेसका बागमती प्रदेशका सभापति र मकवानपुर क्षेत्र नम्बर 2 का प्रदेश सभाका माननीय नेता इन्द्र बानियाँ सर। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
इन्द्र सर, आजको दिनमा प्रदेश नम्बर 3 को नवनिर्वाचित संसदीय दलको नेताको हैसियतले त्यहाँको विकासका लागि तपाईँले कस्तो किसिमको कदमहरू अगाडि बढाइरहनु भएको छ?
म संसदीय दलको भन्दा पनि म नेपाली कांग्रेस पार्टीको सभापति र 74 को संसदीय दलको नेता। अहिले चाहिँ म प्रदेश सभाको चाहिँ के छ भने नेपाली कांग्रेसको चाहिँ त्यहाँ अहिले म प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित प्रतिनिधि।
ओके, सो तपाईँ प्रदेशको दलको नेता भएको हिसाबले तपाईँको क्षेत्रको विकासको लागि तपाईँले कस्तो किसिमको कदमहरू अगाडि बढाइरहनु भएको छ?
अब समग्र बागमती प्रदेशको कुरा कि मेरो निर्वाचन क्षेत्रको कुरा?
समग्र बागमती प्रदेशको पनि कुरा गरिहालौँ।
समग्र बागमतीको विकासको लागि चाहिँ मैले हेर्नुहोस्, विगतमा अब नेपाल अहिले चाहिँ राजनीतिक अवस्था हेर्दाखेरि हामीले बनाएको संविधान संसारको सबभन्दा उत्कृष्ट संविधान होइन, सङ्घीयता, समावेशी होइन, लोकतन्त्र होइन, सबैको प्रतिनिधित्व भएको व्यवस्था। तर यहाँ हामी कतै कतै यो संविधान निर्माण गर्दै गर्दा हामी कतै कतै चाहिँ अस्थिरतातिर चाहिँ मुलुकलाई चाहिँ राजनीतिक अस्थिरतामा हामीले लग्यौँ कि भन्ने पनि हामीलाई लागिरहेछ।
ओके।
किनभनेदेखि अहिले जसले जहाँको क्षेत्रको, मेरो निर्वाचन क्षेत्रको कुरा गरौँ, बागमती प्रदेशको कुरा गरौँ, सिङ्गो नेपालको कुरा गरौँ विकासको लागि, तर अहिले हाम्रो चाहिँ अहिले राजनीतिक जुन संविधानभित्रको प्रावधान छ, राजनीतिक उपस्थितिको जुन यो अहिले चाहिँ के छ नि निर्वाचन प्रणाली छ नि, मिश्रित निर्वाचन प्रणाली नै हाम्रो अहिले यो चाहिँ के छ भने स्थिरता र विकासको बाधक हो।
ओके,
निर्वाचन प्रणालीलाई हामीले सोच्नुपर्छ।
तपाईँको क्षेत्रतिर जाउँ। तपाईँको मकवानपुर जिल्लामा नेपाली कांग्रेसका सबै क्यान्डिडेटले हार्नुभयो र तपाईँ सिङ्गो एउटा व्यक्तित्व हुनुहुन्छ जसले प्रदेश सभामा जित्नु भएको छ। तपाईँले आफ्नो क्षेत्रमा काङ्ग्रेसलाई पत्ता साफ गर्नुको कारण के हो?
मेरो क्षेत्रमा मेरो काङ्ग्रेस पत्ता साफ जिल्लामा भन्ने कुरा काङ्ग्रेस पत्ता साफ छैन। हेर्नुहोस्, म 70 अब एउटा कुरा यस्तो हुँदो रहेछ, तपाईँको राजनीतिक भनेको तपाईँको चाहिँ एउटा पार्टीको नीति हुन्छ, एउटा पार्टीको रणनीति हुन्छ, अनि स्वयं उम्मेदवार भनेको चाहिँ तपाईँको यो एउटा चाहिँ निर्वाचनको चाहिँ योद्धा, निर्वाचनको चाहिँ मैदानको चाहिँ के चाहिँ त्यो चाहिँ के छ भने तपाईँको एउटा चाहिँ निर्वाचनको मैदानको चाहिँ के चाहिँ रणभूमिको चाहिँ एउटा चाहिँ के छ भने नायक हुन्छ।
तपाईँ बाहेक अरू कसैले पनि जित्नु भएन त्यहाँ। ओके।
नायकले के गर्नु पर्यो भने फिल्म कस्तो चाहिँ बनाउने भने जस्तै निर्वाचन चाहिँ कसरी जित्ने भन्ने कुरा रणनीति स्वयं नायकले बनाउनुपर्छ र पार्टीको नीति र आफ्नो रणनीति चाहिँ निर्वाचनमा आफ्ना साथीहरूलाई एकीकृत गर्ने कुरा, त्यसपछि तपाईँको जनतालाई विश्वासमा लिने कुरा, आफूले गरेको कर्म र बोली र व्यवहारमा तालमेल मिल्नुपर्छ। त्यो तालमेल मिलेन भने जनताले जनमत दिँदैन।
ओके।
त्यस कारणले एउटा कुरा के भने म अहिले एकचोटि मात्रै जित्या होइन, म तीनचोटि जितिसकेँ।
ओके।
70 जितेँ, 74 जितेँ, 79 जितेँ। त्यस कारण मै जितिरहन्छ। तपाईँको प्रश्न पनि वास्तवमा एउटा ठिक छ, म मात्रै जित्ने, अरू काङ्ग्रेस किन नजित्ने? समस्या त्यही छ कि किन यो भइरहेछ। म पनि आफूले आफूलाई चाहिँ सोचिरहेको छु, साथीहरू किन निर्वाचन जित्न सक्नुहुन्न होइन? म पटक पटक जित्छु, टिकट त
पार्टीको सपोर्ट नभएको हो तपाईँको क्षेत्रमा अन्य साथीहरूलाई?
पार्टीको सपोर्ट भन्दा पनि एउटा कुरा के हुँदो रहेछ भने समयको चाप सँगसँगै जनमत चाहिँ भने चाहिँ कस्तो हुँदो रहेछ भने जनप्रतिनिधिप्रति जनताको मत एउटा पार्टीको मत, एउटा चुनावमा इष्टमित्रको मत, धेरै किसिमका मत हुन्छ हेर्नुहोस्। अनि त्यो मान्छेको बोली व्यवहार र चाहिँ के छ भने त्यहाँको एउटा चाहिँ भूगोलले चाहिँ गरेको हुन्छ। त्यस कारणले यसमा के हुन्छ भने अनि अब अहिलेको गठबन्धन थियो हेर्नुहोस्, हिजो चाहिँ कम्युनिस्टहरूको दुईवटा माओवादी र चाहिँ एमालेको गठबन्धन हुँदा म 6000 भोटले तल थिएँ, तैपनि म 1400 प्लस भएर जितेँ, 6000 ऋण तिरेर जनताले त्यो पनि गर्नुभयो। अहिले म 10-16 हजारले प्रदेशमा माथि थिएँ, अब तपाईँको अहिलेको चोटि यति सकस भयो, गठबन्धन हुँदा पनि 16,000ले माथि गठबन्धनको भोट भएको मान्छे म 1800 पुग नपुग भोटले जितेको।
ओके, यसमा मैले एउटा क्वेसन गरिहालेँ। योभन्दा अगाडिको चुनावमा तपाईँ सङ्घीय सांसद हुनुहुन्थ्यो,
म 70मा सङ्घीय सांसद
70मा सङ्घीय सांसद हुनुहुन्थ्यो, राज्य मन्त्रीसम्म भइसक्नु भएको व्यक्तित्व हो।
भएँ।
तर तपाईँ अरू त माथि माथि बढ्छन्, तपाईँ योचोटि प्रदेश सांसद हुनुभयो, तपाईँ किन तल झरिरहनु भएको छ?
म वास्तवमा भन्ने हो भने यो सङ्घीयता भनेको चाहिँ के छ भने एउटा पहिचान हो, प्रतिस्पर्धा हो। कसको पहिचान भन्दा तपाईँको जातको पहिचान, भूगोलको पहिचान, अनि राजनीतिक प्रतिस्पर्धा, विकासको प्रतिस्पर्धा।
ओके।
अनि मैले यसो हेरेँ, सङ्घीयतामा संविधानले दिएको प्रावधान अनुसार भोलि काङ्ग्रेस लिड पार्टी भएर बहुमत ल्याउन सकेर म चाहिँ त्यहाँ गएर मुख्यमन्त्री हुन्छु भनेर गएको, जनताको सेवा गर्न गएको। यो प्रदेशलाई देशैको राजधानी रहेको लिड प्रदेश, यो प्रदेशलाई म समृद्ध प्रदेश, यसका खाकाहरू मसँग प्रशस्तै खाकाहरू थिए, त्यो उद्देश्यले गएको। तर अहिले न हिजो म आलो पालोको सहमतिमा हुन पाएँ, न अहिले चाहिँ म चाहिँ हुने प्रक्रियामा छु। त्यस कारणले जुन दिन कर्म गर्दै जान्छु, तर म वास्तवमा प्रदेशमा गएको चाहिँ तपाईँले भनेको म वास्तवमा चाहिँ के छ भने सङ्घीयताको मोडल अनुसार काम गरेर कमसेकम चाहिँ भारतमा पनि विभिन्न तपाईँको सङ्घीयताले गर्दाखेरि मुख्यमन्त्रीहरूको कामको दक्षता र काम गराएर जनताप्रतिको इमान्दारी, जिम्मेवारी र जनताप्रतिको चाहिँ तपाईँको चाहिँ के छ भने एउटा जुन एउटा योजना र कार्यक्रमको आधारमा आज भारतको चाहिँ के छ भने हिजोको मुख्यमन्त्री सम्माननीय प्रधानमन्त्री आज नरेन्द्र मोदी दुईचोटि राष्ट्रको चाहिँ के अरे देशको होइन विशाल कन्ट्री हो।
भारत त एउटा विशाल कन्ट्री हो, तर नेपाल जस्तो सानो मुलुकमा प्रदेश आवश्यकता छ?
अब एउटा कुरा हेर्नुहोस्, यो प्रदेश त मैले अघि नै तपाईँलाई भने प्रदेश भनेको पहिचान हो, प्रतिस्पर्धा हो। यसले के गर्छ भने सुन्नु, खर्च बढ्ने कुरामा एउटा कुरा हेर्नुहोस् न, यो अहिले चाहिँ यो गणतन्त्रभित्र, सङ्घीयताभित्र, समावेशिताभित्र चाहिँ के कुरा बढी आउन थाल्यो भने नि यो तीन तहको सरकार बोझिलो भयो, खर्चिलो भयो, प्रदेश भयो, केन्द्र भयो, उहाँ स्थानीय तह भयो, अनेक भने।
खर्च मात्रै बढिरहेछ।
हिजो तपाईँको कतिवटा गाउँपालिका थिए, हिजो गाविस तपाईँको 4000 भन्दा बढी गाविस थिए, आज तपाईँको 753 छ होइन, प्रतिनिधि घटे नि। हिजो 10,000 भन्दा बढी वडा छ, अहिले 6,000 पनि वडा छैन, 6,300 छ। तपाईँको अहिले चाहिँ प्रदेश छ, मैले अघि नै तपाईँलाई भने प्रदेशमा भूगोलको अनुसारको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ के छ भने 66 प्रदेश यसमा छ, देशभरिमा 330 प्रदेश छ। 330 प्रदेशलाई कायम राखेर 165 चाहिँ तपाईँको सङ्घीय संसदलाई कायम राखेर समानुपातिक प्रक्रियाको जुन मिश्रित निर्वाचन प्रणालीलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा लगेर यो अहिले 220 7वटा प्रदेशको, 110 चाहिँ तपाईँको चाहिँ के छ भने सङ्घीय चाहिँ उसको 330लाई घटाइदिएर राष्ट्रिय सभालाई समावेशी समानुपातिक प्रतिनिधित्व बनाइदिएर जाने हो भने स्थायित्व हुन्छ, विकासले गति लिन्छ, अनि नीति योजना कार्यक्रम जसको सरकार बन्छ त्यसले राम्रोसँग बनाएर काम गर्न पाउँछ। यहाँ त चाहिँ अब गठबन्धन हुनुपर्ने, अनि निर्वाचन अगाडि नै गठबन्धन गर्नुपर्ने, अनि निर्वाचन पछाडि सरकार बनाउन जोड घटाउमा नपुगे, सङ्ख्यामा नपुगे गठबन्धन गर्नुपर्ने। तर पहिल्यै त्रासले कहिले कहिले कोसँग कहिले कोसँग यो गठबन्धनको संस्कारले गर्दा अहिले चाहिँ नेपालको प्रगति चाहिँ गडबड भइरहेछ।
नेपालका पार्टीहरूले मन्त्री बनाउनको लागि प्रदेश खडा गरेको भन्ने कुरा छ आम नेपाली जनताको।
तर त
र तपाईँले भने जस्तो गाउँपालिकामा हुने खर्च र प्रदेशमा हुने खर्च, आज त्योभन्दा सबभन्दा ठुलो खर्च चाहिँ प्रदेशमा देखिरहेको छ, डेटाले त्यो देखाउँछ।
छैन छैन, त्यो तपाईँको एउटा अब तपाईँको डाटाले तपाईँले हिजोको सुन्नुहोस्, हिजोको राजस्वको
प्रदेशका मुख्यमन्त्रीदेखि लिएर कर्मचारीलाई दिने सेवा सुविधा एकदमै हाई भयो।
तपाईँको कर्मचारी हिजो प्रदेशमा आज भएका कर्मचारी, सङ्घीयका कर्मचारी धेरै प्रदेशमै झरेका छन् र केही चाहिँ प्रदेश लोकसेवाले आवश्यक लिएको छ। सङ्घका कर्मचारीहरूमा कटौती गर्दै राजनीतिक संयन्त्रमा पनि चाहिँ तपाईँको अहिले प्रत्यक्ष निर्वाचन प्रणालीमा गएर संविधानलाई संशोधन गर्दै जान सकियो भने यो अहिले संरचनामा प्रदेशलाई हामीले जुन अहिले बोझ मानिरहेछौँ, यत्र तत्र सर्वत्र के भनिरहेछ भने प्रदेश भनेको बढी भयो, दुई तहको सरकार स्थानीय र केन्द्र भएको प्रदेश किन चाहियो? प्रदेश भनेको चाहिँ अहिलेको चाहिँ सङ्घीयताको मर्म र भावना नै प्रदेश हो। प्रदेशमा अधिकार दिनु पर्यो नि, तपाईँहरूले थाहा पाउनुहुन्छ संविधानले दिएको अधिकार प्रहरी दिनु पर्यो। आजसम्म हामी चाहिँ गठबन्धनको सरकार छौँ, आजसम्म चाहिँ के छ भने गणतन्त्रलाई संस्थागत गर्ने। हिजो केपी शर्मा ओलीले चाहिँ के छ भने गणतन्त्र माच्न थाले भनेर संविधान माच्न थाले, 5 वर्षभन्दा अगाडि चुनाव हुँदैन भन्नेमा हिजो लडाइँ लड्ने। आज त्यही गठबन्धन दलको आज सङ्घीय सरकार छ र प्रदेशको अधिकारहरू चाहिँ तपाईँको नदिएपछि प्रदेशलाई मान्छेले अनिखेर यो चाहिँ तलब भत्ता खाने, झन्डा र डन्डा हल्लाउने, सिपाही पनि प्रहरी पनि लिएको छ चाहिँ के अरे गार्ड ल्याएको छ मुख्यमन्त्री र चाहिँ उसले कसको भन्दाखेरि सेना पनि सङ्घको, प्रहरी पनि सङ्घको, प्रहरी न अहिले चाहिँ संविधान अनुसार प्रदेशमा आउन सकेको छ, न तपाईँको ऐन कानुन बनाएर न चाहिँ के छ भने शिक्षा आउन सकेको छ, न निजामती आउन सकेको छ, न भूमि आएको छ। साझा अधिकार एकल अधिकारलाई आज हामी 75 सालभित्रै टुङ्गो मुङ्गो लगाएर पहिलेकै चाहिँ के छ भने प्रदेशको चाहिँ सभादेखि आउन पर्नेमा आज दोस्रो 80 सालमा आउँदा पनि हामी दिन सकेका छैन। यो दुर्भाग्य छ, यो विडम्बना छ। त्यस कारणले प्रदेश बोझ होइन, प्रदेश चाहिँ एउटा पहिचान हो। त्यस कारणले प्रदेशलाई बोझ अहिले मानिरहेछ, यो गलत हो। हिजोको चाहिँ के छ भने पुरानो सत्ता जो पञ्चायत व्यवस्थामा रहेका बहुदल र चाहिँ के अरे चाहिँ के अरे पहिलाभन्दा अगाडिका चाहिँ उयोहरूले अहिले यो चाहिँ सङ्घीयतामा धेरै जनप्रतिनिधि भए, धेरै ऊ भयो, यो बोझ भयो, 3 तह भयो भनेको छ। हिजो 10,000 भन्दा बढी वडा अध्यक्ष, 4,000 भन्दा गाउँपालिका हिसाब गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ संरचना चाहिँ के थिएन, अञ्चल थिएन कि जिल्ला विकास थिएन कि, अनि तपाईँको चाहिँ के अरे त्यसपछि चाहिँ के अरे क्षेत्र थिएन कि, क्षेत्रका चाहिँ के अरे चाहिँ जिल्ला विकासका क्षेत्रीय चाहिँ सदस्य भन्ने थिएन कि, कति तह, पालिका एउटा थियो, गाउँपालिका, ओडा थियो, त्यसपछि तपाईँको जिल्ला थियो, जिल्लापछि तपाईँको चाहिँ अनि त्यसपछि क्षेत्र थियो, त्यसपछि तपाईँको चाहिँ अनि अञ्चल थियो, अञ्चलपछि त्यसपछि 5 विकास क्षेत्र थियो। त्यसमा संरचनामा हेर्नुहोस् आजको भन्दा धेरै ठुलो व्यवहार त्यो बेलामा थियो। त्यो बेलामा आर्थिक क्षमता पनि राज्यको कम थियो। अहिले त करको दायरा बढेर आर्थिक क्षमता बढ्यो। त्यस कारणले अहिले जनप्रतिनिधिहरूको चाहिँ कटौती गर्न पर्ने, जनप्रतिनिधिहरू चुस्त दुरुस्त राख्न पर्ने, निर्वाचन प्रणालीलाई केही न केही परिमार्जित परिष्कृत गरेर सङ्घीयतालाई बलियो बनाएर जान पर्ने चाहिँ हो। तर प्रदेशै चाहिँदैन,
तपाईँको विचारमा प्रदेश आवश्यकता छ?
बिल्कुल आवश्यकता छ। होइन भने गणतन्त्रै आवश्यक छैन भने भइगयो नि, सङ्घीयता नै आवश्यक छैन, समावेशी नै आवश्यकता छैन भनी के ल्याउने त, ल्याउने के त?
गणतन्त्र त यत्रो दुःख गरेर लिएर आएको गणतन्त्र त सबैको लागि आवश्यकता छ नि।
अनि
तर गणतन्त्र ल्याउँदै गर्दा जे जनताले सोचेको थियो त्यो आज पाउन सकेको छैनन् नि। जनताहरू गणतन्त्र आइसकेपछि विदेशी बाध्य छन्। तपाईँहरूले यसमा कहाँ कदम चाल्नु भएको छ? नेपालमा विदेश जस्तो रोजगार पाउने इन्भाइरोमेन्ट क्रिएट गर्ने कस्तो खालको अवधारणाहरू तपाईँ लिएर आइरहनु भएको छ?
एउटा कुरा यस्तो छ, तपाईँको गणतन्त्रमा रोजगार भएन, गणतन्त्रमा यो भएन। कति मान्छेहरू अहिले नयाँ पार्टीहरू अरूहरूले भन्छन्, म सुन्छु होइन विभिन्न सञ्चार माध्यममा, जनकपुर चुरोट कारखाना बन्द भयो, हेटौँडा सिमेन्ट बन्द हुँदैछ, कपडा उद्योग बन्द भयो होइन, बाँसबारी छाला जुत्ता सुन्नु न, बाँसबारी छाला बन्द भयो भन्छन्।
त्यो बन्द भएसँगै खुल्न त खुलिरहेछ। हजुर।
बाँसबारी छाला बन्द भएको ठाउँमा त मुटुको चाहिँ तपाईँको चाहिँ सिलाउने पनि भएको छ नि त, त्यो पनि हेर्नु पऱ्यो नि होइन। अब चाहिँ तपाईँको चाहिँ छाला जुत्ता कारखाना त अहिले नेपाली यति भइसके, कपडा उद्योग यति भइसके, चुरोट उद्योग चाहिँ के अरे चाहिँ अब चाहिँ सिगरेट फ्याक्ट्री चाहिँ सरकारले चलाउने होइन नि त, सिमेन्ट फ्याक्ट्री सरकारले चलाउने होइन नि त। सरकारले त अवसर दिने हो, कर लिने हो, ट्याक्स लिएर जनतालाई सेवा सुविधा दिने हो, सरकारको काम व्यापार गर्ने होइन नि। त्यस कारणले अहिले गणतन्त्रमा, सङ्घीयतामा, हिजोको प्रजातन्त्रमा विकास भएन। हिजो प्रजातन्त्र आएपछि तपाईँको धेरै ढोकाहरू खोले, धेरै विकासहरू अगाडि बढे, धेरै राजस्व बढे र त्यसपछि चाहिँ के छ नि, हामीले अवसर यहाँ पाउन यहाँ दिन सकेनौँ, यहाँ रोजगारीको अवसर सिर्जना जति सक्यौँ गर्ने र अझै राम्रो बनाउने र चाहिँ नसकेको कुरा चाहिँ अवसरको खोजीमा मानव सभ्यताको विकास सँगसँगै मान्छे त अन्त जान चाहन्छ नि। त्यस कारण हामीले ढोका त खोल्नु पऱ्यो नि। आज रेमिटेन्स आउन आएर चाहिँ नेपाललाई केही टेवा पुगेको छ भनेपछि जनतामा भएको अहिले मूल जनताको शत्रु भनेको व्यथिति होइन, त्यसपछि तपाईँको चाहिँ भ्रष्टाचार र यो प्रति चाहिँ हामी संवेदनशील भएर जनताका प्रतिनिधित्व गर्ने, जनताको लागि राजनीति गर्ने पार्टीहरू विशेष गरी चाहिँ गणतन्त्रवादी काङ्ग्रेस, एमाले, माओवादी जनताप्रति इमान्दार र जिम्मेवार भएर अहिलेको शासन व्यवस्थामा भएका कमी कमजोरीलाई कसरी चाहिँ सच्याएर सुधारेर अब एउटा चाहिँ परिष्कृत, परिमार्जित र जनताको चाहिँ साँच्चीकै मन र मस्तिष्कमा कि गणतन्त्रमा मात्रै जनताको अन्तिम सत्य र विकास हुन्छ। यहाँ गलत गर्ने मान्छे जेल जान्छन्, यहाँ गलत गर्ने मान्छे चाहिँ सजाय भोग्छन्, दण्ड हुन्छ।
जनता जब सबै बाहिर गइसकेपछि तपाईँहरूले कसलाई जेल पठाउनुहुन्छ? कसरी विकास हुन्छ?
अब एउटा तपाईँले भनेको एउटा कुरा, अहिले युवाहरू बाहिर अवसरको खोजीमा गइरहेछन्, हामीले यहाँ रोजगारी दिन सकेका छैन, यहाँ चाहिँ अवसर सिर्जना गर्न सकेका छैन। अवसरै यहीँ छ भनेर गर्नलाई अघि तपाईँ हामी अनौपचारिक रूपमा कुरा हुँदाखेरि जसरी यहाँको विकासको सम्भावना के हो त हामीले पहिला पहिचान गर्नु पर्यो। सम्भावना के हो? हाम्रो एक नम्बर सम्भावना पर्यटन होइन। हाम्रो यति चाहिँ प्राकृतिक पर्यावरणले प्राकृतिकले भरिपूर्ण यत्रो चाहिँ सगरमाथा भएको, यही प्रदेशमा लाङटाङ हिमाल भएको, गौरीशङ्कर भएको, धेरै चाहिँ हामीसँग अन्नपूर्ण हिमाल, धेरै हिमालदेखि लिएर तराईको फाँटदेखि लिएर विभिन्न प्रकृतिले यति रमणीय ठाउँमा सबभन्दा पर्यटनको विकास गर्नलाई पहुँच मार्ग राम्रो बाटो बनाइदिनु पर्यो।
ओके।
अनि तपाईँको के छ भने पर्यटनको विकास गरेर त्यहाँ चाहिँ अर्ग्यानिक खेतीहरू गरिदिनु पर्यो होइन, पर्यटनसँग जोडेर। त्यसपछि तपाईँको पर्यटनसँग पर्यटनसँग धार्मिक पर्यटन जोडिदिनु पर्यो।
पशुपतिनाथदेखि मुक्तिनाथदेखि लिएर तपाईँको स्वर्गद्वारीदेखि लिएर तपाईँको चाहिँ हाम्रो गौतम बुद्ध चाहिँ के अरे चाहिँ लुम्बिनीदेखि लिएर राम जानकीदेखि लिएर यस्ता सर्किटहरूको डेभलप गरिदिने होइन। यसलाई प्राथमिकता दियो भने हाम्रो यही त्यो हाम्रो चाहिँ के छ भने यो आध्यात्मिक पर्यटक र चाहिँ तपाईँको धार्मिक पर्यटकबाट नेपाललाई समृद्धि गर्न सकिन्छ। अर्को हामी जलस्रोतको चाहिँ तपाईँको चाहिँ हामी विशेष गरी चाहिँ एउटा ठुलो एउटा चाहिँ हामी चाहिँ के छ भने उत्पादन गरेर नेपाली जनतालाई लान सक्छ।
तर काम भइरहेको छैन। तपाईँको पार्टी सरकारमा भए पनि सरकारमा भए जस्तो केही पनि महसुस भइरहेको छैन नि जनतालाई।
हो, त्यही हो समस्या, त्यही हो पार्टी।
तपाईँको पार्टीमा सिन्डिकेट छ। त मेरो हजुरबुवा हुँदाखेरि पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो बुवाको पालामा पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, मेरो पालामा पनि मैले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नै देखेँ र अब मेरो छोराको पालामा पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ जस्तो छ। भनेको मतलब यति सिन्डिकेटभित्र तपाईँको पार्टी चलिरहेको छ, तपाईँहरू किन बोल्नुहुन्न? त्यहाँभित्र पनि विश्वप्रकाशजी र गगन दाईहरूले चाहिँ एउटा छुट्टै खालको युवाहरूलाई, युवा पिँढीलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर बोलिरहँदा तपाईँ कुन पक्षलाई सपोर्ट गर्नुहुन्छ?
अब हेर्नु, पक्ष विपक्ष भन्दा काङ्ग्रेसमा हामी निष्पक्ष रूपमा नेपाली काङ्ग्रेसको नीति, नेपाली काङ्ग्रेसको चाहिँ विधि र नीतिमा पार्टी चल्ने हो। त्यस कारण यो पार्टी हिजोको दिनमा जानिया राणा शासन र एकदलीय पञ्चायत हटाएर बहुदल प्राप्त गर्दै मुलुकको चाहिँ के छ भने सशस्त्र विद्रोहको अन्त गर्दै शान्ति प्रक्रियालाई चाहिँ एउटा निष्कर्षमा पुर्याउँदै आएको पार्टी हो। त्यस कारण यो पार्टीभित्र लामो इतिहास भएको नेताहरू छन्। विकासका कुरामा कति गरे कति गरेन, जनताको नागरिकको चाहिँ के छ भने समावेशिताको सिद्धान्तमा कति गरे गरेन, शेरबहादुर देउवाले आफ्नो चाहिँ समयको चाहिँ के छ भने तपाईँको प्रधानमन्त्रीत्वमा कति काम गर्नुभयो भने एकल महिलाको भत्तादेखि विभिन्न चाहिँ के छ भने जातीय सङ्गठनको प्रतिनिधित्व गर्ने आयोगहरूदेखि लिएर राम्रा कुराहरू चाहिँ गर्ने कुरामा चाहिँ गरेका पनि देखिन्छ। त्यस कारणले के छ भने हजुर मेरो हजुरबाको पालामा नि नातिको पालामा नि शेरबहादुर देउवा भन्ने कुराले चाहिँ त्यति धेरै अर्थ राख्दैन। उहाँको पालामा गरेका राम्रा कुराहरू होइन।
चेन्जेसहरू केही पनि हुन सकेन नि त।
चेन्ज भनेको चाहिँ तपाईँको चाहिँ आज सुन्नु न, एउटा कुरा सुन्नु न, तपाईँको एउटा कुरा तपाईँले हामीले के बुझ्नु पर्यो भने 240 वर्षको राज संस्था यो मुलुकमा थियो, 104 वर्षको राणा शासन थियो।
एउटा माइन्डले एउटा कार्यकालमा चेन्ज गर्ने हो नि, त्यो माइन्ड फेरि अर्को कार्यकालमा जाँदाखेरि रिजल्ट त केही पनि आउँदैन।
पहिला कुरा हामीले विगतलाई हेरेर वर्तमानको कुरामा जानु पर्यो। हाम्रो आर्थिक अवस्था र हैसियत कहाँ थियो, 104 वर्षमा के भयो? सीमित सर्कलभित्र सीमित मान्छेले सेवा सुविधा अवसरको भोग गर्थे, अवसरको वितरण समान थिएन।
ओके।
हिजो चाहिँ वितरण प्रणाली समान थिएन, त्यस कारणले त्यो जहानिया शासन राणा शासन भन्थ्यो। पञ्चायतलाई निरङ्कुश भन्थ्यो, किनभने 240 वर्ष चलाएको राजाको प्रतिनिधित्व रहेको पञ्चायती व्यवस्थामा कसैको आवाज तपाईँले जसरी मलाई चाहिँ आज चाहिँ मैले मेरो पार्टीको नेताको बारेमा गलत गरेँ भने बोल्न सक्छु, तर त्यो बेलामा पञ्चायतको विरोधमा बोल्न पाइँदैन थियो होइन। त्यस कारण राज दरबारको कुरा त परै जाओस् होइन। त्यस कारणले 240 वर्षले नेपाललाई के दियो, राज संस्थालाई? 104 वर्षको राणाले के दियो? र अहिले तपाईँको प्रजातन्त्र र गणतन्त्र आएको कति वर्ष भयो तपाईँको हिसाब गर्नुहोस्। 46देखि 80सम्म आउँदा जम्मा तपाईँको चाहिँ 34 वर्ष होइन, 34 वर्ष गणतन्त्रको 16 वर्ष, यतापट्टिको चाहिँ तपाईँको चाहिँ के छ भने 20 वर्ष हिसाब गर्नुहोस् होइन।
यो त वर्ल्ड नै डेभलप भइरहेछ। वर्ल्डमा टेक्नोलोजीको डेभलपमेन्टसँगै मान्छे हेटौडा देउराली र कान्तिराजको बाटो म प्रायः हिँड्ने गर्छु, त्यहाँ 4-5 किलोमिटर बाटोमा साह्रै दुःख पाउने अवस्था आजको दिनमा पनि छ।
तपाईँको होइन हजुर।
त्यो बाटो पूर्ण रूपमा कहिले बन्छ? त्यसमा तपाईँहरूको पहल किन भइरहेछ?
अब हेर्नुहोस्, त्यो बाटोमा वास्तवमा भन्ने हो भने अर्थमन्त्री रामशरण चाहिँ के अरे डाक्टर रामशरण चाहिँ हाम्रो चाहिँ महत दाई हुँदाखेरि मै 70मा मान्य हुँदाखेरि हामीले विशेष पहल गरेर यो चाहिँ के छ भने नारायणघाट खण्डको बाटो चाहिँ, किनभने यो चाहिँ काठमाडौँ आउने एउटा यत्रो ठुलो भ्यालीको मान्छेहरूलाई त्यो बाटो बन्द हुँदाखेरि अन्तबाट आउने त्यस्तो मार्ग नहुनाले वैकल्पिक मार्गको रूपमा काठमाडौँ आउने भनेर हामीले त्यो बेलामा विकास समितिमा, अहिले रविन्द्र हुनुहुन्न उहाँ, रविन्द्र अधिकारी विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो त्यहाँ, त्यो बेलामा चाहिँ रविन्द्र अधिकारी विकास समितिको अध्यक्ष, त्यसपछि तपाईँको चाहिँ विमलेन्द्र निधि मन्त्री, त्यसपछि अर्थमन्त्रीसँग गरेर यो बाटो बनाउनु पर्छ भनेर त्यो म 70मै मान्य हुँदाखेरि त्यो बाटोमा हामीले 3 अरबभन्दा पनि बढी पैसा हालेर त्यो बाटो सुरु गरेको हेर्नुहोस्।
ओके।
अहिले हामी चाहिँ त्यहाँ अब जितेका प्रत्यक्ष मान्यले चाहिँ अब भनौँ न अब जितेको मान्यहरू अहिले पछिल्लो समयमा त्यसलाई अलिकति क्रियाशील गरेर चाहिँ त्यो लाग्दिने हो भने त्यो वास्तवमा तपाईँले भने त्यति 6-7 किलोमिटर बाटो एकदम जीर्ण छ, त्यो चाहिँ वास्तवमा दुर्भाग्य नै छ। नेपालको विडम्बना नै त्यही हो। विकास आज 70मा पैसा हालेर, के अरे 72मा पैसा हालेर स्टार्ट गरेको बाटो आज 8 वर्षमा पनि सम्पन्न भएको छैन।
कति वर्ष लाग्छ अझै त्यो बाटो बन्नको लागि?
यही तपाईँको हाम्रो प्रशासनिक र चाहिँ हाम्रो संयन्त्र र यो काम गर्ने चाहिँ हाम्रो ढिला सुस्ती, यस्तै यस्तै
तपाईँको आवाज किन मौन छ? तपाईँ त्यहाँको जनप्रतिनिधि भइसकेपछि
मेरो मौन आवाज जति बोले पनि सिस्टमभित्र हाम्रो चाहिँ के छ भने काम छिटो गर्ने र त्यसलाई नगरे चाहिँ के अरे छिटो गर्दा पुरस्कृत हुने, ढिलो गरे दण्डित हुने, यो दुईटा कुराको चाहिँ हाम्रो चाहिँ अलिकति चाहिँ हार्ड एन्ड फास्ट एउटा चाहिँ डिसिजन गर्ने, शासनमा बस्ने र प्रशासनमा काम गर्नेको बिचमा तारतम्य मिलेको छैन।
तपाईँ नीति बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँले चाहनुभयो भने त गर्न सक्नुहुन्छ नि।
प्रशासन नीति जस्तो बनायो भने के गर्नुहुन्छ? काम गर्नेको इच्छा शक्ति बलियो भयो भने नीति जस्तो बनाउनुहोस् न।
काम गर्नेलाई कारवाही त हुनु पर्यो नि।
काम हो त्यही भने काम गर्नेको इच्छा शक्ति भनेको म मन्त्री भएँ, त्यहाँ चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ के छ भने संयन्त्र हुन्छ, त्यहाँ चाहिँ सचिव हुन्छ, त्यसपछि त्यो अन्तर्गतको प्राविधिक कार्यालय हुन्छ, सम्बन्धित प्राविधिक कार्यालय र सम्बन्धित मन्त्रालयले हेरेको त्यो चाहिँ काम किन ढिला सुस्ती भयो भनेर त्यसलाई चाहिँ दैनन्दिन चाहिँ हामीले चाहिँ प्रक्रियामा जान नसक्नु नेपालको लागि दुर्भाग्य हो। त्यस कारण अब त्यो दिन नआउला। अब मलाई के लाग्छ भने विगतका कुराहरूलाई सबैले निर्माण व्यवसायीदेखि लिएर प्रशासन र काम गर्ने चाहिँ प्राविधिक र शासन गर्ने चाहिँ नेतृत्वले अब यो कुरामा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। कसैलाई पनि यो मेरो र तेरो भनेर कम्प्रोमाइज गर्नु हुँदैन। टाइम is time. यो कुरालाई चाहिँ हामीले चाहिँ हेरेर अगाडि बढ्यौँ भने गाह्रो छ नेपाल।
तपाईँ नीति बनाउने कार्यक्रम मार्फत भन्न पनि चाहन्छु, तपाईँले क्लियर गरिदिनु पर्ने हुन्छ आम पब्लिक जनताहरूलाई।
हजुर,
तपाईँको एप्रुभल बिना जति बेला तपाईँ राजनीतिमा आउनुभन्दा अगाडि तपाईँको एप्रुभल बिना मकवानपुरको कुनै पनि डाँडाको चुन ढुङ्गा निकाल्न पाइँदैन थियो अरे सिमेन्ट कारखानाहरूले, सिमेन्ट फ्याक्ट्रीहरूले तपाईँसँग सोधेर तपाईँसँग एप्रुभल लिएर निकाल्नु पर्थ्यो अरे। तपाईँ त्यहाँको को हुनुहुन्थ्यो जससँग तपाईँसँग एप्रुभल लिनुपर्ने?
अब तपाईँलाई एउटा कुरा म भन्छु कि एमसिसीको बारेमा यत्र तत्र सर्वत्र के हो, एमसिसी आवश्यक हो कि आवश्यक होइन भनेर चाहिँ भ्रम र सत्यको बिचमा लडाइँ थियो नि त, होइन? गठबन्धन दलभित्रैको पार्टीले त्यो एमसिसीलाई पास गर्ने कि नगर्ने भन्ने विषयमा नगर्ने यो हुँदै हुँदैन, राष्ट्रघातक भने। तर एमसिसी राज्यको लागि चाहिने रहेछ, यसलाई बहुमतले पास गरे, सबै दलले यसलाई चाहिँ ओनर लिए र आज चाहिँ यो अगाडि बढ्ने प्रोजेक्ट गयो नि। अब तपाईँको चाहिँ मकवानपुरको चुनढुङ्गा भनेको राज्यले अनुमति दिने, सुन्नुहोस्, म के हो, म बबुरो होइन, राज्यले इजाजत दिने, उद्योगपतिले इजाजत लिने, अनि उद्योगपतिले इजाजत लिने, राज्यले दिने, उहाँहरूले चाहिँ के अरे चाहिँ ढुङ्गा उत्खनन गरेर सिमेन्ट बनाउने, यहाँ मेरो कहाँ भूमिका छ? यो भ्रमका,
स्थानीय बासिन्दाले तपाईँमाथि किन भ्रम फैलाइरहनु भएको छ? यो कुरा किन गर्नु?
अब भ्रम फैलाएको र म त्यस्तो मान्छे भए मलाई त्यो भ्रमसँग त जनताले 3 चोटि चुनावै जिताउँदैन थियो नि। अब भ्रम त केही लोभी पापीहरूले फैलाए होइन, लोभी पापीहरूले अर्का होइन, मेरो कुनै संलग्नता छैन।
ओके, यसमा तपाईँको कुनै संलग्नता छैन।
र त्यो संलग्नता भनेको चाहिँ एउटा कुरा के हुन्छ भने अब भोलि तपाईँले भने जस्तो म व्यवसायी, मेरा कम्पनीहरूले काम गर्दाखेरि कसैले चाहिँ के छ भने मसँग गाडी धेरै होला, मेसिन धेरै होला, होइन, मेरो काम गरिदिनु पर्यो भनेर चाहिँ कसै अब चाहिँ भरियाको काम गर्ने, ट्रान्सपोर्टेसनको काम गर्ने त जीवन चलाउन काम गर्नु पर्यो नि। राजनीति गरेको भनेको चाहिँ के छ भने जनतालाई झुक्क्याउन, ठग्न, माग्न र मागी खाने र ठगी खाने राजनीति होइन नि त। राजनीति भन्दा सेवा हो नि त। पेसा व्यवसाय जीवन चलाउनु गर्नु पर्यो, जीवन चलाउन पेसा व्यवसाय गरे हो। संसारका ठुल्ठुला नेतृत्वले गरेका छन्, छैनन्?
तपाईँ राष्ट्रको नियमभित्र बसेर काम गर्नुभएको छ,
अमेरिकाको डोनाल्ड ट्रम्पले चाहिँ व्यवसाय गरेन, त्यहाँ ठुला चाहिँ एउटा ऊ होइन, होइन।
तपाईँ सरकारको नियमभित्र बसेर काम गर्नुभएको छ, यसको मतलब।
मैले सरकार आफैले बनाएका विभिन्न नीति नियमभित्र र हामी जस्ता धेरै चाहिँ के छ भने नीति नियम बनाउने नेतृत्वले नीति नियम बनाएर राज्यको नीति नियमभित्र बसेर आफूले गरेको काम ठिक र राम्रो गर्ने र नीति नियमभित्र बसेर गर्ने, नीति नियमभित्र इजाजत लिएर उद्योग खोलेका चुन खानी लिएका मान्छेहरूले मेरो पनि काम हजुरको यत्रो गाडी घोडा रहेछन् हेरिदिनु पर्यो गरिदिनु पर्यो भन्दा त अब मेरो कम्पनीले कुनै बेला गरे होला, कुनै बेला नगर्न सक्छ, होइन त, समयको कुरा हो।
तपाईँको क्षेत्रको युवालाई रोजगार दिनको लागि कस्तो खालको योजनाहरू बनाउँदै हुनुहुन्छ? आज धेरै युवाहरू त्यो क्षेत्रमा बेरोजगार छन्।
एउटा कुरा हेर्नुहोस्, अब मेरो क्षेत्रमा सम्भावना भएको भनेको इन्डस्ट्री भनेको अब क्षेत्रलाई नै हेर्दाखेरि अब त्यहाँ पर्यटनको चाहिँ एउटा चाहिँ सम्भावना बोकेको अलिकति पर्यटन मार्ग बनाएर कैलाशदेखि मनरीदेखि मासतिरको चाहिँ कैलाश हुँदै यतापट्टि चाहिँ तपाईँको चाहिँ धादिङ झर्ने बाटोसम्मको त्यो एरियालाई चाहिँ अलिकति चाहिँ पर्यटन मार्ग बनाएर रक्सोलदेखि आउने मान्छेहरू, पटनादेखि आउनेहरूलाई त्यो माथि डाँडामा चाहिँ रिसोर्टहरू यस्तो बनाइएर अगाडि बढाइयो भने त्यहाँका स्थानीय चाहिँ के अरे चाहिँ उत्पादनहरूलाई प्राथमिकता दिएर गऱ्यो भने एउटा त्यो एउटा छ, त्यो सम्भावनाको लागि हामीले बाटोको अगाडि बढाउने प्रक्रिया नै गरेका छौँ।
त्यस कारणले अब त्यो बेल्टमा अब सम्भावना भनेको तपाईँको चाहिँ के छ भने एउटा पर्यटन र स्थानीय उत्पादन हो र अर्को त्यहाँ चाहिँ सानातिना चाहिँ इन्डस्ट्रीहरू राखेर होइन अब जान सकिनेछ त्यो निर्वाचन क्षेत्रलाई विशेष गरी केन्द्रित गरेर हेर्दाखेरि। समग्र नेपालको सन्दर्भलाई हेर्ने हो भने चाहिँ तपाईँको हामीले प्राथमिकता नै तोक्ने हो भने अघि नै मैले भने हाइड्रो हो, पर्यटन हो, पर्यटनसँग जोडिएका पहुँच मार्गहरू राम्रो सुन्दर बनाउनु पर्यो। हामीले प्राथमिकता नै विकास भनेकै बाटो हो। आज हाम्रो हाइवे तपाईँको चाहिँ 2034 साल 32 सालतिर चाहिँ बनेको हाइवे आज त्यो हाइवे ठुलो बनाउन सकेका छैन। हेर्नुहोस्, आज विडम्बना त्यही छ होइन। पूर्व पश्चिम राजमार्ग हाम्रो राम्रो बनाउन सकेका छैनौँ। अरू अरू पहुँच मार्गहरू चाहिँ धेरै बाटाहरू धेरै खोले, तर हामीले बाटो सुन्दर राम्रो सफा बनाउन सकेका छैन। त्यो हाम्रो दुर्भाग्य हो। त्यस कारणले बाटोहरूलाई हामीले राम्रो बनाइदिने हो र चाहिँ हाइड्रो चाहिँ हामीले बनाउने हो र चाहिँ यो हिसाब किताबले हामीले चाहिँ जाने हो भने नेपाललाई विकास गर्ने धेरै कुराहरू छ। जस्तै तपाईँको हामीले अहिले मेडिकलको कुरामा गर्दाखेरि अहिले चाहिँ शिक्षासँग जोडिएको अहिले तपाईँको डक्टर पढ्नलाई 6800ले पास गर्छन् होइन। नेपालमा डक्टर पढाउने क्षमता जम्मा चाहिँ हाम्रो चाहिँ अहिले सरकारी र प्राइभेट गरेर तपाईँको 1900 रहेछ हेर्नुहोस्। अनि भनेपछि होइन, त्यस कारणले चाहिँ आज सुन्नु न, आज तपाईँको भनौँ न कसले कसलाई भिक्टिम बनायो भनेर आज भन्ने हो भने पूर्वाञ्चलको चाहिँ त्यो चाहिँ के अरे चाहिँ मेडिकल कलेज खोल्ने अहिले चाहिँ यो ठुलो आन्दोलन गरेर हिँडेको छ नि दुर्गा प्रसाई।
त्यो जुन लेभलको एप्रुभल दिनुपर्ने हो, सम्बन्ध दिनुपर्ने कलेजहरूलाई सम्बोधन नदिएर नराखिसकेपछि नेपालका स्टुडेन्ट बाहिर जान बाध्य छ नि त सर यसमा।
दुर्गा प्रसाईलाई भिक्टिम त राज्यले नै बनायो कि लोन लियो, के गर्यो, हिम्मत गर्यो, को केसीले के गरे के गरे थाहा छैन।
गोविन्द केसीहरू आन्दोलनमा थिए नेपालमा सम्बोधन दिनु हुँदैन भनेर।
तर एउटा कुरा के भने नेपालको हितमा अहिले चाहिँ तपाईँको भन्ने हो भने आज चाहिँ तपाईँको नर्स 10,000 भन्दा बढी नर्स चाहिन्छ। आज हरेक वडामा नर्स हुन्छ, 6300 त वडा छ तपाईँको, 6300 त वडामा चाहिन्छ। त्यसपछि प्राइभेट हस्पिटल र सरकारी गभर्मेन्ट हस्पिटल गर्दा 10,000 भन्दा बढी नर्स चाहिन्छ। उत्पादन कति छ तपाईँलाई थाहा छ?
सरकारको पोलिसीले नेपालमा
उत्पादन आज नर्स उत्पादन तपाईँको आज 1600 छैन, डाक्टर उत्पादन 1900 छैन, 1900 चान्चुन छ। भनेपछि तपाईँको यो स्थितिमा के बुझ्नु पर्यो भने आज 6800 पास गर्ने डाक्टर होइन, अनि 1900ले पढ्ने बाहिरलाई चाहिँ अब पढ्न बाहिर जा भनेर लाइसेन्स दिएपछि अनि देशको पुँजी पनि पलायन हुने भयो, मान्छे पनि पलायन भयो। सरकारको पोलिसी नै त्यस्तो भयो। तपाईँले अघि भने जस्तो पोलिसी नेपालको हितमा, नेपालीको हितमा, देशलाई समृद्ध बनाउने हितमा प्रशस्त मेडिकल कलेजहरूलाई चाहिँ क्राइटेरिया पुगेर ड्याङ्गा ड्याङ चाहिँ तपाईँको चाहिँ के छ भने अनुमति दिनु पर्यो। किन रोक्नु पर्यो? किन रोक्ने? अनुमति दिने, यहीँ डक्टर पढ्छन्, नर्सलाई पनि चाहिँ अब चाहिँ तपाईँको रोकेको छ।
तर तपाईँको पार्टी सरकार, तपाईँको पार्टी सबभन्दा ठुलो दल हो नेपालको। दल ठुलो हुनको लागि पनि अरूको सहारा लिनु पर्यो गएको चुनावमा। तर पनि तपाईँको पार्टीले प्रधानमन्त्री चाहिँ अरूलाई सुम्पेर आफू चुप्पो लाएर बसिरहनु भएको छ।
एउटा कुरा के बुझ्नुहोस् भने दल ठुलो हुनलाई नेपाली काङ्ग्रेसले अरूको सहारा ल्या होइन।
गठबन्धन किन गर्नुभयो त?
गणतन्त्रलाई सुन्नु न, गणतन्त्रलाई बलियो बनाउनलाई, गणतन्त्र भनेको चाहिँ जनताको व्यवस्था, जनताले लडेर लिएर आएको, शान्ति प्रक्रियाबाट आएको।
गठबन्धन किन गर्नुभयो त तपाईँहरू?
त्यस कारण हामीले शान्ति प्रक्रियाको मर्म र भावनालाई बुझेर यसलाई निष्कर्षमा पुर्याउन माओवादीसँगै हामीले गठबन्धन गरे। शान्ति प्रक्रियाको इष्ट
अनि तपाईँहरूको पार्टीको सिद्धान्तै मिल्दैन थियो, सिद्धान्त मिल्नेसँग गठबन्धन हुन्थ्यो होला नि त सर। जबकि पार्टीको माओवादीको सिद्धान्त र तपाईँको सिद्धान्त, तपाईँको पार्टीको सिद्धान्तै मिल्दैन, गठबन्धन नै गर्नुपर्ने अवस्था किन आयो त?
सिद्धान्त किन सिद्धान्त नमिल्ने?
नत्र के जित्ने सम्भावना थिएन?
एउटा हाम्रो सुन्नु सुन्नु सुन्नु, हामी चाहिँ हिजो सिद्धान्त विचार केही पनि नमिल्नेसँग जनताको एउटा चाहिँ शान्तिको लागि, जनताको चाहिँ भय र त्रास चाहिँ को अन्त्यको लागि माओवादीसँग हामी शान्ति प्रक्रिया गर्न सक्नेले माओवादीसँग गठबन्धन नगरे कोसँग गर्ने?
यदि पहिलो दल हुन सक्दैन थियो। हिजो टाउको मोल तोक्ने त तपाईँकै पूर्व नेताहरू हुनुहुन्थ्यो जो सरकारमा हुनुहुन्थ्यो त्यति बेला, टाउको मोल तोकेको हो माओवादीलाई।
कोसँग गर्ने?
अनि त्यही टाउको मोल तोक्ने माओवादीलाई गठबन्धन गरेर
सिधै भन्नु न, टाउको मूल तोक्ने अहिले हाम्रो सभापति हुनुहुन्छ होला, काङ्ग्रेसको पूर्व प्रधानमन्त्री भन्नु होला, प्रचण्डसँग अहिले चाहिँ जसले हिम्मत गर्यो आतङ्ककारीको रूपमा राज्यले त्यो बेला भनेको थियो, आतङ्ककारीको त मूल्य तोक्यो त्यो बेलामा आतङ्ककारी भन्यो, तर होइन रहेछ है, पार्टीको रूपमा चाहिँ अब चाहिँ जनताको केही न केही चाहिँ एउटा चाहिँ सशस्त्र विद्रोह चाहिँ के छ भने समावेशी प्रतिनिधित्व यो चाहिँ के छ भने सबैको चाहिँ के अरे चाहिँ पहिचानको मुद्दा लिएर माओवादी आएर छ। त्यस कारणले
राजनीतिक स्वार्थको लागि त यहाँ जे गरे पनि हुने रहेछ नि त।
माओवादीको अस्तित्वलाई स्वीकार गर्दै, काङ्ग्रेसको अस्तित्वलाई माओवादीले स्वीकार गर्दै हिजो भनेका कुराहरू चाहिँ डिबेटलाई छोडेर शान्ति प्रक्रिया गरेर जनताको चाहिँ एउटा चाहिँ द्वन्द्वलाई, एउटा जनताको चाहिँ के छ भने तपाईँको चाहिँ जुन किसिमको भय र त्रासलाई चाहिँ अन्त्य गर्नको लागि जे जे बोले पनि, जे जे हिजो गभर्मेन्ट चलाउँदाखेरि
भागबन्डा र राजनीतिक स्वार्थको लागि त यहाँ जे पनि हुँदो रहेछ त।
त्यो राजनीतिक स्वार्थको लागि होइन, जनताको शान्तिको लागि, जनताको भय र त्रासको अन्त्य होइन होइन होइन।
आज तपाईँहरूले आज हिजो गठबन्धन गर्नुभयो, आज तपाईँले सरकारहरूलाई माओवादीलाई जिम्मा लगाउनु भएको छ,
तपाईँको एउटा कुरा तपाईँले बुझ्नु पर्ने होइन, भय र त्रासको अन्त्य, जनतालाई भय र त्रासबाट मुक्तिको लागि, शान्तिको लागि हामीले माओवादीसँग शान्ति प्रक्रिया गऱ्यौँ र माओवादीसँग शान्ति प्रक्रिया गऱ्यौँ भने गठबन्धन माओवादीसँग गर्नु शान्ति प्रक्रियाको जगमा ठिक थियो।
त सबैभन्दा ठुलो दल तपाईँहरू,
त्यस कारण यो गठबन्धनलाई कसैले गडबड भयो, यो चाहिँ विचार सिद्धान्त नमिल्नेसँग शान्ति प्रक्रिया गरेपछि त कोसँग गर्न जाने त? गणतन्त्रलाई ठिक ठाउँमा ल्याउनलाई, सङ्घीयतालाई ठिक ठाउँमा ल्याउनु त गर्ने त माओवादीसँग हो। माओवादीसँग गरेको गठबन्धन चाहिँ गलत छैन।
अनि सिद्धान्त मिल्दैन, स्वार्थको राजनीति भनेर बुझिन्छ क्या यो चाहिँ।
स्वार्थ जनताको लागि हाम्रो स्वार्थ हो, हाम्रो स्वार्थ जनताको लागि हो। जनतालाई हामीले शान्ति दिएको, जनताको लागि हामीले चाहिँ भय र त्रासको चाहिँ के अरेबाट मुक्ति दिएको, मुक्ति दिने बाटोमा हामीले चाहिँ सम्झौता गरेको। त्यसकारण यो चाहिँ के छ भने जनताको लागि गर्न गरेकोलाई जे जे भने पनि त्यसलाई हामीलाई स्वीकार्य छ।
हाम्रा नेतृत्व गगन थापा, विश्वप्रकाशहरूले नेतृत्व परिवर्तन गरौँ भनिरहँदा तपाईँ कसलाई सपोर्ट गर्नुहुन्छ?
अब एउटा हेर्नु, कसलाई सपोर्ट गर्ने भन्ने कुरा चाहिँ यो पछि कुरा हो। अब नेतृत्व भनेको समय सापेक्ष होइन, समय अनुसार सुन्नु सुन्नु होइन होइन समय होइन होइन समयले काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन हुन्छ।
सिन्डिकेट लागू भइरहोस्, यसको मतलब अघि पनि मैले क्वेसन दोहोऱ्याएको थिएँ,
हिजो बीपीको विचार थियो, बीपीले चाहिँ पार्टीको सभापति हुनुहुन्थ्यो, त्यसपछि किसुनजी आउनुभयो, किसुनजी पछि चाहिँ गिर्जाबाबु आउनुभयो, गिर्जाबाबु पछि चाहिँ के छ भने सुशील कोइराला आउनुभयो। हाम्रा श्रद्धेय स्वर्गीय नेतृत्वहरू हस्तान्तरण हुँदै होइन, पुस्तान्तरण हुँदै अहिले शेरबहादुर दाई हुनुहुन्छ। अब पुस्तान्तरणभित्र काङ्ग्रेसको नीति सिद्धान्त पद्धतिमा चाहिँ के छ भने पुस्तान्तरणबाट अब रूपान्तरण हुँदै फेरि पनि पुस्तान्तरण रूपान्तरणको मुद्दाभित्र नेपाली काङ्ग्रेसको नेतृत्व आउँछ।
तपाईँ चाहिँ देउवा पक्षमा हुनुहुन्छ कि कोइराला पक्षमा हुनुहुन्छ?
म नेपाली काङ्ग्रेसको नीतिको पक्षमा छु, होइन त्यहाँ गुट उपगुट हुन्छ।
त्यहाँभित्र पक्षपात छ नि त, दुईटा गुट छ नि त।
म चाहिँ काङ्ग्रेस एकजुट बनाएर काङ्ग्रेस चाहिँ भनेको बलियो जनताको पक्षमा जनताकै जगमा उठेको पार्टी भएको हुनाले यो पार्टीमा चाहिँ पक्ष विपक्ष होइन, नीति र विधिमा चल्नुपर्छ। समय अनुसार पार्टीको आन्तरिक निर्वाचनमा कसको को ठिक लाग्छ, कुन नेताको चाहिँ ठिक लाग्छ त्यसको पछाडि लाग्ने एउटा कुरा हो। तर म यो त्यो पक्षमा होइन, म काङ्ग्रेसलाई बलियो बनाउने पक्षमा।
नेपाली काङ्ग्रेसको 84को चुनावमा कति सिट आउने प्लान तपाईँहरूले गर्नुभएको छ? राष्ट्रिय स्वतन्त्र पार्टी, हिजो आएको पार्टी अब 84को चुनावमा सबभन्दा धेरै सिट लिएर आएर अगाडि बढ्छु भनेर क्याम्पेन चलाइरहनु भएको छ।
अब एउटा कुरा हेर्नुहोस्, मैले त धेरै ठाउँमा बोलेको पनि छु, नेपाली काङ्ग्रेस भनेको निर्वाचन लक्षित राजनीति गर्दैन। काङ्ग्रेसले 104 वर्षको राणा हटाउने राजनीति गर्यो, जनताको समानताको लडाइँको लागि, सबैलाई शिक्षा स्वास्थ्य रोजगारीको अवसरको लागि होइन। 240 वर्षको राजा फाल्नलाई माओवादीसँग शान्ति प्रक्रिया गर्यो, निर्दलमाथि बहुदल कायम गर्यो। त्यसकारण काङ्ग्रेस चाहिँ के छ भने पद्धतिमाथि विश्वास गर्छ, प्रक्रियामा विश्वास गर्छ, जनतालाई भरोसा गर्छ, जनतालाई अन्तिम सत्य मान्छ। त्यसकारण काङ्ग्रेस निर्वाचन मिसन बनाएर काङ्ग्रेस हिँड्दैन, यो पद्धतिलाई चाहिँ मिसन बनाउँछ काङ्ग्रेसले। निर्वाचन भनेको 5 वर्षमा एकचोटि आउने, यो लोकतन्त्र भने जीवन्त राख्नुपर्ने विषय हो। हामी लोकतन्त्रमा भरोसा गर्छौँ, हामी चाहिँ जनताको चाहिँ समान अधिकारमा भरोसा गर्छौँ, वाक स्वतन्त्रतामा, धार्मिक स्वतन्त्रतामा भरोसा गर्छौँ। त्यसकारण निर्वाचन त्यसभित्र पर्ने एउटा 5 वर्षको प्रक्रियामा हामी राम्रो काम गरेर जनतामा हामीभित्र दुखेको मनलाई मलमपट्टि लाएर हामी निर्वाचनमा चाहिँ अभियानमा जान्छौँ। त्यस कारणले मिसन बोकेर हाम्रो मिसन भनेको जनताको शान्ति, जनताको चाहिँ तपाईँको के छ भने हरेक हक अधिकारलाई सुनिश्चित गर्दै जनताले आफ्नै बोल्न पाउने, लेख्न पाउने, पढ्न पाउने र चाहिँ उपचार गर्न पाउने, कोही कोही पनि चाहिँ के छ भने भोकले शोकले र चाहिँ के छ भने मर्न नपरोस्, लेख्न पढ्न नपाएर चाहिँ भन्ने कुरा हो।
जनतालाई त नयाँ स्वाद चाहिएको छ, नयाँ सिद्धान्त चाहिएको छ। अस्ति भर्खरै आएको पार्टीले 22 सिट लिएर आएर तपाईँको
सिद्धान्त सुन्नु न, सिटको कुरामा अब तपाईँको 22 सिट नयाँ पार्टी ल्यायो, प्रजातन्त्र सङ्घीय गणतन्त्र आउने बित्तिकै त चाहिँ हाम्रो कमल थापा दाईको पनि 24 सिट आएको पार्टी हो, अहिले कमल दाईको पार्टी कता हो होइन?
जनताले विश्वास गरे, तपाईँहरूको पक्कड ठाउँ हो त्यो। ओके,
त्यस कारणले के छ भने त्यो त अब एउटा कुरा के छ भने सत्य र यथार्थ हुन्छ, यथार्थ तितो हुन्छ, समय लाग्छ। काङ्ग्रेस लामो सङ्घर्षको यात्रामा आएको यथार्थवादी पार्टी हो, झुटको खेती गर्न जान्दैन। अहिले जनतालाई चाहिँ के छ भने
तपाईँको समाजवाद कता हरायो? नेपाली काङ्ग्रेसको समाजवादको जुन सिद्धान्त थियो कता हरायो?
नेपाली काङ्ग्रेसले समाजवादी बाटोमा अगाडि बढ्न नसकेको कुरा निश्चित हो। काङ्ग्रेस समाजवादी बाटोलाई लिएर जनताको अहिलेको संसारको चाहिँ यो चाहिँ अर्थतन्त्र, नेपालको अहिले चाहिँ अर्थतन्त्र र यो सबैलाई हेर्दाखेरि नेपाली कांग्रेसले अब समाजवादको बाटो, समाजवाद भनेको चाहिँ तपाईँको एक लाइनमा हुने हो भने हामीले समान अवसर, अवसरको समान वितरण, कोही पनि भोकले मर्न नपर्ने, कोही पनि पढ्न पाएन, कसैले पनि चाहिँ स्वास्थ्य पाएन भनेर मर्न नपर्ने, यो व्यवस्था भनेको समाजवाद हो। त्यसको लागि कांग्रेस लडेको हो।
बीपी कोइरालाको यो सिद्धान्त समाजवादको सिद्धान्त, बीपी मरेसँगै समाजवादको सिद्धान्त पनि मरेको हो र?
समाजवादको सिद्धान्त मरेको छैन, कांग्रेसले बोकेको छ, त्यसलाई कार्यान्वयन गर।
किन लागू भइरहेको छैन? त्यहाँभित्र त गुटको लडाइँ छ आजको दिनमा।
तपाईँले भने त्यसलाई चाहिँ बोकेको कांग्रेसले छ, त्यसलाई कार्यान्वयन गर्ने दिशामा कांग्रेस कमजोर भएको छ। त्यसलाई अब बलियो कांग्रेस, खुट्टा टेक्ने कांग्रेस आउँदो दिनमा अब चाहिँ साँच्चीकै कांग्रेस काहीँ काहीँ चाहिँ अब चाहिँ सिद्धान्तमा, विधिमा, कांग्रेसको मूल लक्ष्यमा कांग्रेस अल्मल्या हो कि भनेर अब त्यसलाई हामीले घचघच्याएर कांग्रेसको महासमितिको अब बैठक पनि हुँदैछ। महासमिति बैठकबाट केही नीतिहरूमा परिमार्जित गर्दै पार्टी चलाउने कुरा र मुलुक चलाउने कुरामा कांग्रेसले अब नयाँ दिशा लिएर पार्टीलाई चाहिँ अझै बलियो बनाउँदै देशलाई चाहिँ बलियो बनाउने एजेन्डाहरू लिएर कांग्रेस अगाडि बढ्छ।
ओके, हामी इन्टरप्रेनर राउन्डमा छौँ। तपाईँले एउटा यो तान्नुपर्ने हुन्छ, मैले पढ्छु र यसको एन्सर तपाईँले दिनुपर्ने हुन्छ।
ल, यो के छ?
ओके, तपाईँको लागि क्वेसन छ, नेपालमा धनी गरिब एक समान कसरी बनाउन सकिन्छ? इक्वल।
अब धनी र गरिबलाई समान बनाउने भनेको एउटा विचारले,
ओके,
एउटा व्यवहारले। मान्छेको सबैभन्दा कुरो चाहिँ
राष्ट्रको नीति र पोलिसी के पनि चाहिँदैन यसमा।
अब एउटा चाहिँ धनी र गरिबलाई समान गराउने भनेको मैले तपाईँलाई भने नि, एउटा चाहिँ तपाईँको चाहिँ अब एउटा व्यवहार हुनु पर्यो। अनि राज्यले अवसर समान दिने हो। धनी र गरिबमा चाहिँ समान भनेको सबैले आफआफ्नो कर्मको फल पाउने हो, लगानीको फल पाउने हो। उद्योगपतिले लगानी गर्छ, लगानीको कुरा पाउँछ, मजदुरले काम गर्छ, आफ्नो क्षमता अनुसार पर्छ। त्यो समान चाहिँ हेर्ने भनेको न्यायमा समानता, शिक्षामा समानता, स्वास्थ्यमा समानता, समान अवसर दिने हो। राज्यले दिने भनेको धनी र गरिबलाई हेर्ने राज्यको आँखा समान हुनुपर्छ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। आम मकवानपुरवासी, आम नेपाली जनताहरूलाई यस टेलिभिजन मार्फत how to develop Nepal कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
नेपाल हामी बनाउन सक्छौँ, होइन? निराशामा हामी चाहिँ के छ भने जाने कुरा पटक्कै हुँदैन। हरेक कुरामा चाहिँ आशा भरोसा जगाउँदै हरेक चाहिँ के छ भने चाहिँ अप्ठ्यारो दिनबाट सजिलो दिन आउँछ। त्यस कारणले हामीले के छ भने खराब समयलाई पनि, नकारात्मकलाई पनि सकारात्मक ढङ्गले अगाडि बढ्यौँ भने, होइन, अगाडि बढ्यौँ भने पक्कै पनि राम्रो दिन आउँछ। अहिले मुलुकको संसारको आर्थिक मन्दी विभिन्न छ। देश चलाउने नेतृत्व र चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउनलाई नयाँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। हामी सबैले त्यसलाई गर्नुपर्छ, होइन? तर चाहिँ के छ भने प्रतिकूल समयमा पनि मनस्थिति अनुकूल बनाएर हिँड्न सिक्यो भने पक्कै राम्रो दिन आउँछ। प्रतिकूल समयमा मनस्थिति पनि प्रतिकूल बनायो भने देशका युवा नागरिकहरूले देश धान्न सक्दैन। त्यस कारण प्रतिकूल समय छ अहिले, मनस्थिति अनुकूल बनाएर बाँच्नुपर्छ।
अपर्च्युनिटी छ,
छ प्रशस्त सम्भावना यहीँ छ, यहीँ खोज्ने हो, यहीँ लड्ने हो, यहीँ भिड्ने हो, यहीँ चाहिँ कमी कमजोरी भएकोलाई सुधार्ने हो। सबैले आफ्नो पार्टीमा जो गलत छ त्यसलाई चाहिँ बिस्तारो पाखा लाउँदै सत्य र ठिक, न्याय र इन्साफ, गरिबको पक्षमा काम गर्ने नेतृत्वहरू चाहिँ पार्टीमा पनि, समाजमा व्यवसाय गर्ने पनि ठिक मान्छे आउनु पर्यो। हरेक क्षेत्रमा सञ्चारकर्मीमा पनि के हुन्छ भने यो चाहिँ सञ्चारकर्मीहरू पनि पक्ष विपक्ष जस्तो पार्टीको, होइन, यो पार्टीको त्यो पार्टीको, काङ्ग्रेसको, एमालेको, माओवादीको, कसको, स्वतन्त्र पार्टीको सञ्चारकर्मी पनि भएको छ। सञ्चार क्षेत्र पनि निष्पक्ष हुनु पर्यो, सक्रिय हुनु पर्यो र चाहिँ निरन्तर चाहिँ के छ भने ठिकलाई ठिक, गलतलाई गलत भन्ने हुनु पर्यो। पक्ष विपक्षमा उत्रेर राम्रोलाई नराम्रो बनाइदिन्छ सञ्चारकर्मीले, नराम्रोलाई राम्रो बनाइदिन्छ। त्यो ढङ्गले अहिले नेपालको चाहिँ मिडियाहरू त्यसरी लागेको छ। त्यतातिर पनि तपाईँहरूको मिडिया चाहिँ निष्पक्ष रहोस् भन्ने म तपाईँको युवा भन्दछु।
हामी निष्पक्ष नै छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी हाम्रो माझमा हुनुहुन्छ नेपाली कांग्रेस बागमती प्रदेशका प्रदेश सभापति र मकवानपुरको क्षेत्र नम्बर 2 का प्रदेश सांसद माननीय इन्द्र बानियाज्यूसँग हामी कुराकानी गरिरहेको थियौँ how to develop Nepal प्रोग्राममा। जो सङ्घर्ष गरेर समाजको लागि योगदान दिइरहनु भएको छ त्यस्ता व्यक्तित्व जो जनताको लागि काम गर्नुहुन्छ दिनरात नभनिकन, त्यस्ता व्यक्तित्व हामी ल्याउनेछौँ र उहाँहरूको कुरा हामी यहाँ गर्नेछौँ र एउटा पुलको काम गर्नेछौँ। जनता र नेता बिचको जुन खाडल छ त्यसलाई हामी नजिक बनाउनेछौँ। नीति निर्माणमा जहाँ समस्याहरू छ त्यो सम्बन्धित ठाउँमा गएर घचघचाउनेछौँ। हो, यो कार्यक्रम मार्फत हामी यो देखाउनेछौँ यो टेलिभिजनमा। र आजको यस कार्यक्रमबाट तपाईँको हरपलको साथी एनके शरद बिदा हुन्छु। हस्त।